न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आजको यस कार्यक्रममा हाम्रो समस्या र हाम्रो समाधान यसै प्लेटफर्म मार्फत हामीले जानकारी प्राप्त गर्ने एउटा जमर्को राखेर यो कार्यक्रम सञ्चालन गरेको कुरा यहाँहरू सम्पूर्णलाई अवगत गराउन चाहन्छु। त्यस्तै गरेर आज मैले सानो एउटा स्वास्थ्य सम्बन्धी एउटा जानकारी लिएर आएको छु। हामी जबसम्म स्वस्थ रहन सक्दैनौँ, हामीले केही पनि कामहरू गर्न सक्दैनौँ र हाम्रो लाइफै एउटा चाहिँ ड्यामेज भएको जस्तो चाहिँ नि एउटा महसुस हुन्छ। त्यस कारणले आज मैले एउटा ब्यालेन्स डाइट सम्बन्धी केही कुराहरू लिएर आएको छु। जब हामीले हाम्रो खानपानमा एउटा ब्यालेन्स गर्न सक्दैनौँ, इम्ब्यालेन्स हुन्छ, त्यसपछि हामीलाई विभिन्न किसिमका रोगहरू सुरु हुन्छ। यो कुरा हामी सबैलाई जानकारी नै छ। त्यस कारणले गर्दा आज पनि मैले त्यस्तै किसिमको एउटा खानपान खोज्दै जाँदाखेरि एउटा सुपर मार्केटमा एउटा मैले राम्रो खानेकुरा प्राप्त गरेको छु। यो खानेकुरा तपाईँहरूलाई पनि एउटा चाहिँ नि सेवन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कस्तो खालको खानेकुरा छ त, यसो एकचोटि हेरौँ न त। यो काल्बी भन्ने एउटा कम्पनीको खानेकुरा हो। यसमा चाहिँ विभिन्न किसिमका खानेकुराहरू समावेश गरिएको हुन्छ। यसमा नरिवलको दानाहरूदेखि लिएर चक्लेट भयो, त्यसपछि गएर यो ड्राई नट्सहरू भयो, त्यसपछि गएर विभिन्न किसिमका प्रोटिन्सहरू, त्यसपछि यो गहुँका दानाहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ यसमा मिक्सअप गरेर चाहिँ तयार पारेको छ। यसमा चाहिँ के के कुरा छ भनेर चाहिँ यहाँ लेखिएको छ भने 50 ग्राम हामीले यदि खाना खायौँ भने, 50 ग्राम हामीले यो चाहिँ नि खाना सेवन गऱ्यौँ भने लगभग चाहिँ नि हामीले 232 क्यालोरी चाहिँ हामीले गेन गर्न सक्दा रहेछौँ। यसमा चाहिँ प्रोटिन चाहिँ 4.8 ग्राम प्राप्त गर्दा रहेछौँ। त्यस्तै गरेर चाहिँ यो फ्याट चाहिँ 10.1 ग्राम प्राप्त गर्दा रहेछौँ। त्यसै गरेर यो कोलेस्ट्रोल चाहिँ 0 ग्राम चाहिँ कोलेस्ट्रोल चाहिँ 0 ग्राम प्राप्त हुँदो रहेछ। त्यसै गरेर विभिन्न किसिमको खानेकुराहरूको यहाँ vitamins A, vitamin D, vitamin B, vitamin C, B6, B12 लगायत सम्पूर्ण कुराहरू चाहिँ यहाँ वर्णन गरिएको छ। यहाँ सबै कुराहरू यसरी चाहिँ यहाँ लेखिएको छ। र हामीले चाहिँ 50 ग्राम यसलाई यो खानालाई चाहिँ 200 ml milk राखेर यसलाई चाहिँ नि राम्रोसँग चलाएर चाहिँ हामीले यसलाई सेवन गर्न सक्छौँ। यदि हामीले बिहान एकचोटि, बेलुका एकचोटि यो खानेकुरा सेवन गऱ्यौँ भने हाम्रो वेट पनि लस्ट हुने र हामी एकदमै चाहिँ नि हेल्दी पनि हुने रहेछौँ। यो कुराहरू चाहिँ यस चाहिँ नि प्याकेटमा लेखिएको छ। यसमा चाहिँ गहुँका दानाहरू, त्यसपछि मकैका दानाहरू, त्यसपछि कोकोनटहरू भयो, त्यसपछि पिनट्सहरू भयो, त्यसपछि गएर चाहिँ ब्ल्याक चक्लेटहरूदेखि लिएर सबै कुराहरू यहाँ देखाइएको छ र खाने तरिका पनि यहाँ स्पष्ट रूपमा यहाँ लेखिएको छ र देखाइएको छ। मैले पनि यो खानेकुरा चाहिँ खाना चाहिँ सुरु गरेको छु र मेरो पनि पहिला चाहिँ वेट एकदमै ओभर वेट थियो। अहिले चाहिँ वेट चाहिँ लगभग लगभग 6-7 किलोग्राम चाहिँ मैले घटाउन सफल भइसकेको छु। यो करिब करिब मैले चाहिँ 2-3 महिनादेखि पहिलादेखि चाहिँ दैनिक रूपमा सेवन गर्दै आएको छु। यो सेवन गरिसकेपछि अरू खानेकुराहरू खाइराख्नु पर्ने त्यति जरुरी छैन। फलफुल जस्तै चाहिँ नि एक कोसो केरा अथवा चाहिँ नि एउटा स्याउ चाहिँ डेली रूपमा सेवन गर्न सकियो भने अरू अब यो राइसहरू कम मात्रामा खाए पनि हुन्छ। 200 ग्राम, 150 ग्रामभन्दा बढी चाहिँ नखाने। यो चाहिँ राइसले पनि एकदमै ओभरवेट गराउँछ। यो चाहिँ पोटाटो जुन आलु छ, यो आलु पनि बहुत हामीले खान थाल्यौँ भने यसबाट पनि चाहिँ कार्बोहाइड्रेट जम्मा हुने हुनाले हाम्रो चाहिँ मोटापा चाहिँ बढाउने हुँदो रहेछ। त्यस कारणले तपाईँहरूले पनि कति महानुभावहरूले त यो दैनिक रूपमा सेवन गरिराख्नु भएकै होला र गर्नुभएको छैन भने सेवन गर्न थालौँ। यसले चाहिँ मोटापादेखि लिएर हाम्रो बडीलाई चाहिँ हेल्दी गर्नको लागि चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउँदो रहेछ। जब मैले चाहिँ 3 महिना अगाडिदेखि चाहिँ डेली रूपमा चाहिँ सेवन गर्न थालेँ, मेरो पनि घटेर पेट एकदमै ठुलो थियो र चाहिँ यो चाहिँ नि वेस्ट पनि बढेर सबै कुरा बढेको थियो। अहिले चाहिँ यो खाना खाने र दैनिक चाहिँ 15देखि 30 मिनट चाहिँ बिहान चाहिँ नि एक्सर्साइज गर्ने, पसिना बगाउने गरी चाहिँ नि रनिङ गर्ने गरेर म चाहिँ यसरी आफ्नो शरीरको तौल घटाउन सफल भएको छु। तपाईँहरूलाई पनि यो यदि मनपर्छ भने एक किसिमको चाहिँ सिस्टम पछ्याउनु हुनेछ भन्ने आशा राख्दै यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।